मसँग केही पनि छैन होइन, तैपनि मसँग किन केही कुरा मागिरहेको छ हो? ए बोयफ्रेन्ड अहिले त कोही पनि हुनुहुँदैन, पहिला चाहिँ हुनुहुन्थ्यो धेरैजना। होइन, सबैको लाइफमा हुन्छ नि त, that's very normal होइन र? अलराइट, यस्तो खालको क्वेसन हो, म त केही त्यस्तो सो फनी।
यसो खालको त क्वेसन हो नि।
यौन मनोविज्ञान।
ल है दर्शकबिन, यौन मनोविज्ञानसँग सम्बन्धित फिल्म बनिरहेको रहेछ मिस्टर भर्जिन पनि। उहाँ त्यो फिल्ममा चाहिँ उहाँले पनि अभिनय गर्नुभएको रहेछ।
मेरो सुखमा मेरो दुःखमा तिमी साथ दिन्छौ भने, मेरो हाँसोमा मेरो आँसुमा सहभागी बन्छौ भने। हेलो एभ्रिवान, म कलाकार अस्मिता लामिछाने, तपाईँ हेर्दै हुनुहुन्छ Fewa Times.
www.fewatimes.com.
ल है आदरणीय दर्शकबिन, आज पनि फेरि यो सिधै मामा एक नम्बरको ह्यान्डसम भएर एक नम्बरको ब्युटिफुल मान्छेलाई लिएर आइसकेको छ। सर्वप्रथम त नमस्ते गर्न चाहन्छु। अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला यो सेते मामाले आज को ब्युटिफुल मान्छेले लिएर आयो भनेर। धेरै बेर सोच्नै पर्दैन हजुर, यो सेते मामाले लिएर आयो त एक नम्बरको ब्युटिफुल हुनुहुन्छ नि। उहाँलाई त तारिफ गरेर तारिफ गर्न नसक्ने मान्छे, उहाँको कामहरू पनि धेरै। आज एक दुईवटा काम त मैले लुकाएको छ भन्दैन, भोलि पर्सि दर्शक आफैले थाहा पाउनुपर्छ। अहिलेलाई चाहिँ हजुरलाई मैले चिनाउनु पर्दाखेरि नायक तथा कस्तो खालको नायक भनेर मारेको छु नि, नायिका भन्ने खोजेको कि यो हात नभएको जीवन चिप्लिन्छ बेला बेलामा, बुढो भयो नि त। नायिका तथा मोडल अस्मिता लामिछाने, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ है दर्शक। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, thank you.
कति राम्रो भएको मेरो आमै, म त झन्डै बेहोस भएको होइन। यति राम्रो हुनुको यो राज के हो हजुर?
राज त त्यस्तो केही पनि छैन,
होइन हुन्छ नि त, यो म बच्चे बेलादेखि ब्युटिफुल, बोर्न ब्युटी, यस्तो इङ्ग्लिसमा भन्ने शब्दहरू केही हो कि
गड गिफ्टेड होला।
भनेको गड गिफ्टेड भनेको भगवान्को उपहार, यस्तो खालको। हामी यस्तो इङ्ग्लिस पनि जानेको हो, नजानेको होइन। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
म फिल्महरू गरिरहेको छु, फिल्महरू। अनि
फिल्महरू भनेपछि मलाई फ्ल्याटै याद आयो, त्यो मिस्टर भर्जिन भन्ने फिल्ममा गर्ने न तपाईँ नै होइन त?
हजुर, त्यसमा क्यारेक्टर आर्टिस्ट।
क्यारेक्टर आर्टिस्ट, त्यही त बजारमा हल्ला छ मिस्टर भर्जिन भन्ने फिल्म आइरहेको छ। यो कस्तो खालको फिल्म हो हजुरलाई थाहा छ होला?
यो चाहिँ सेक्स साइकोलोजीमा बनेको फिल्म हो होइन, कमेडी,
सिक्स साइकोलोजीमा बनेको कमेडी फिल्म होइन। यो सिक्स साइकोलोजी भनेको चाहिँ के रहेछ?
यौन मनोविज्ञान।
ल है दर्शकबिन, यौन मनोविज्ञानसँग सम्बन्धित फिल्म बनिरहेको रहेछ मिस्टर भर्जिन पनि। उहाँ त्यो फिल्ममा चाहिँ उहाँले पनि अभिनय गर्नुभएको रहेछ। अनि म्युजिक भिडियोतिर पनि देखिन्छ। अहिलेसम्म कतिवटा म्युजिक भिडियो बनाउनु भयो, पुऱ्याउनु भयो,
अलिअलि गरिरहेको हुन्छु म्युजिक भिडियो चाहिँ।
अलिअलि गइरहनु भएको छ। यति राम्रो मान्छेको जन्म चाहिँ कहाँ भएको?
कैलाली।
आम्मामा, कैलालीको मान्छे काठमाडौँसम्म के हिरोनी बन्छु मोडल बन्छु भनेर आएको हो त नानी?
हजुर हो,
हिरोनी बन्नलाई भनेर आएको। कतिको गाह्रो रहेछ त हिरोनी बन्नलाई?
एकदम गाह्रो,
कस्तो खालको गाह्रो हुँदो रहेछ?
स्ट्रगल, अब प्रब्लम्सहरू सिक्नुपर्छ, एभ्रिथिङ। हेर्दाखेरि एकदम सजिलो छ, तर अब गर्दाखेरि गाह्रो छ सबै कुरा, त्यही हो।
अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि कस्तो खालको गाह्रो पर्यो, एउटा अनुभव सुनाउनुहुन्छ?
नसुनाउने।
नसुनाउने ल। अब कस्तो खालको नानी हो होइन, दर्शकहरू जान्न चाहन्छ नि त कस्तो कस्तो। अब बजारमा हल्ला छ, हिरोनी बन्नको लागि गाह्रो हुन्छ, डाइरेक्टरहरूले घुम्न नगरकोट जाउँ भन्छ, अनि हाम्रो घरमा आइज रात बिताउनु पर्छ भने यस्तो यस्तो कुराहरू गर्छ नि, न यस्तो यस्तो समस्या परेको हो कि भनेर जान्न खोजेँ है मैले त।
त्यस्तो खै अब भएको होला होइन, अरूकोमा भएको होला, मलाई चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन।
अहिलेसम्म त्यस्तो भएको छैन।
हजुर।
अनि कैलालीदेखि काठमाडौँ मोडल हिरोनी बन्न आउँछु भन्दाखेरि बाआमाले बाघे झापो हानेन तपाईँलाई?
छैन छैन, एकदम सपोर्टिभ हुनुहुन्छ सबैजना।
हुन्छ नि त, कलाकारिता गर्छ, गीत गाउँछ, मोडल बन्छु भन्यो भने त खाना पुग्दैन, तैँले नचिनी नचिनी बाटोमा जान्छु भनेर आमा बाउले कुट्छ नि। हामीलाई त काँधी कुटेको थियो यो बाउले, कहाँ त त्यही भएर सोधेको।
ए हो, होइन, मेरो त फ्यामिली सपोर्टिभ हुनुहुन्छ, त्यस्तो केही पनि प्रब्लम छैन।
तपाईँ बाहेक अरूको तपाईँको परिवारमा अरू पनि कोही यस क्षेत्र कलामा लाग्नु भएको कोही हुनुहुन्छ कि?
कोही पनि हुनुहुँदैन, सबैजना एजुकेसनमै हुनुहुन्छ, म चाहिँ यता कलाकारितामा।
तपाईँलाई चाहिँ किन कलाकारितामा आउनु मन लाग्यो? अब सबैजना एजुकेसन भनेपछि मास्टर मास्टरनी बन्नुभयो होला, तपाईँ पनि मास्टर मास्टरनी बन्नुभएको हुन्थ्यो। यो कलरफुल दुनियाँमा आउन किन मन लागेको? कि अरू हिरोनी भएको देखेर ओहो यसरी पर्दामा आउन मजा हुँदो रहेछ भनेर आएको हो कि रहरले आएको हो कि कारले आएको हो कि किन आउनुभएको हजुर?
मलाई चाहिँ इन्ट्रेस्ट नै हो एक्टर बन्ने होइन, अनि त्यही इन्ट्रेस्ट भएर नै आएको हो म। त्यो देखेर पनि हो, अभियसली त्यो पनि हो होइन, अनि त्यही इन्ट्रेस्ट धेरै भएर चाहिँ।
धेरै भएर हो।
हजुर।
ल यो आफ्नो कुरो त ठाउँमा छँदैछ नानी। अब हजुरको व्यक्तिगत कुरो गर्न मन लाग्यो है मलाई।
हजुर।
यति राम्रो मान्छेको बिहे त भएको छैन, 100% स्योर छु म, छैन, सिङ्गल।
छैन छैन, सिङ्गल। हजुर।
अनि यो सिङ्गलमा अहिलेसम्म जिङ्गल भनेको डबल हुने कोही हुनुहुन्छ कि हुनुहुन्न? बोयफ्रेन्ड सोयफ्रेन्ड भन्न खोजेको है नानी, घुमाएर बोल्छु कि अलि बुढो मान्छे त अलिक घुमाउनु पर्छ नि त, सिधै भन्दा नानी रिसाउँछ कि भन्ने डर लाग्छ नि त।
ए बोयफ्रेन्ड अहिले त कोही पनि हुनुहुँदैन, पहिला चाहिँ हुनुहुन्थ्यो धेरैजना।
पहिला चाहिँ धेरैजना हुनुहुन्थ्यो भनेपछि जमानामा हजुर त के हो, पिले गालै हो कि के हो?
होइन, सबैको लाइफमा हुन्छ नि त, that's very normal होइन र?
खै अब हाम्रो पालामा त पल्लो घरको एकचोटि त्यो के भन्छ त्यो पल्लो घरको एउटा नानीलाई जिस्काइदिएको, बाले थम्मा बाँधेर यसरी कुटेको थियो कि राम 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 थियो। अब अहिले बुढेसकालमा पनि अहिलेसम्म नि आइया आइया हुन्छ दुख्छ भनेपछि हजुरको चाहिँ जमानामा धेरै थियो,
हजुर, हजुरको जमाना र हाम्रो जमाना डिफ्रेन्ट छ नि त होइन?
भनेपछि हजुरको जमानामा धेरै थियो।
बोयफ्रेन्ड भन्नाले केटा साथी भन्नुभएको होइन हजुरले? केटा साथी त कति हुन्छ हुन्छ नि।
कहाँ चाहिँ केटा साथी भने मैले त सिधा सिधा कुरा गरेको, त्यो डेटिङ सेटिङ जाने चुम्बन चप्पन गर्ने यस्तो खालको भनेको मैले नानी।
ए प्रेमी भन्न खोज्नु भएको? ए त्यस्तो चाहिँ हुनुहुँदैन।
हुनु हुँदैन, पहिला चाहिँ हुनुहुन्थ्यो, अहिले हुनु हुँदैन।
हजुर, अब त्यो अब अभियसली सबैको हुन्छ नि त्यो कुरा।
अब पहिलाको के भयो, किन छोडिदिनु भएको त? यति राम्रो मान्छेलाई चट्टाको छोडेर जाने, त्यो मान्छे त लास्टै अभागी होला हौ नानी।
होइन, त्यो अब टाइम, सिचुएसन।
के हजुर मोडलिङ गर्न लागेको, हिरोइन बन्न लागेको भनेर यस्तो नराम्रो ठाउँमा जाने, यसरी हुन्छ नि हिरो बन्ने हिरोनी बन्नेहरू त रात भन्न पाउँदैन दिन भन्न पाउँदैन भनेर नछोडेको हो कि?
हजुर हजुर। होइन, त्यो अब खै अब के त्यो टाइम सिचुएसन सबै त्यस्तै त हुन्छ नि, अब के भनौँ त्यसमा।
ए भनेपछि त्यो त्यस्तै भयो, यस्तै भयो, त्यस्तै भयो। ल ठिक छ, अब तपाईँले भनिहाल्नुभयो बोयफ्रेन्ड छैन भनेर, मलाई थाहा छ बाटो राखेको भनेर म बुझ्छु नि, कता चलाएको छु र म। अनि कतिको फ्यान फलोवर्स कतिको छ,
फ्यानहरू चाहिँ हुनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ, पोजिटिभ रेस्पोन्स दिनुहुन्छ, त्यही हो।
कस्तो खालको कुराहरू भन्नुहुन्छ? हुन्छ नि त, कति आर्टिस्टहरूले त हामीलाई भनेको छ, मामालाई भनेको छ I love you, बिहे गर्ने हो तपाईँसँग जीवन बिताउने हो, यस्तो खालको कुरा गर्ने चाहिँ फ्यान आएको छ कि छैन?
हजुर। त्यस्तो आइरहेको हुनुहुन्छ होइन, अब तर सपोर्ट गर्ने लाइक अब हजुरले धेरै राम्रो गरिरहनु भएको छ होइन, हजुरलाई यहाँ देख्न मन छ यताउता भनेर चाहिँ जस त्यसरी त्यस्तो खालको फ्यानहरू चाहिँ धेरै हुनुहुन्छ, त्यस्तो अर्को भन्दा हजुरले भनेको भन्दा।
ए भनेपछि बिहे गर्छु से गर्छु भन्नु भन्यो भने हजुरको काम राम्रो छ, यस्तै गरेर काम गर्नुहोस्, अझै अगाडि जानुहोस् भन्ने फ्यानहरू चाहिँ धेरै छ।
हजुर।
त्यस्तो हुनुपर्छ। नानीहरू बाबुहरूलाई पनि भन्छु, तपाईँहरूले जति हौसला दियो त्यति नै माथि जाने हो। त्यस्तो त्यो नानाभाती जे जे पायो त्यति लेखेर त फेरि हुन्छ नि, तेरि गलत बाटो आएछु के हो भन्ने जस्तो लाग्छ। ए कलाकार होले मैले बुझेको कुरो भने हो।
त्यो मान्छेको ज्ञान हो, उसँग जति ज्ञान छ उसले त्यति नै सोच्ने हो नि त होइन। अब उसलाई सोच्न सक्दैन भने त्यो भनिराख्नु पर्ने जरुरत छैन जस्तो लाग्छ मलाई।
मैले यो हजुरलाई किन सोधेको भने कस्तो खालको कुरो किन आउँछ भनेर हजुरको एउटा मैले स्टेटस पढेको थियो, त्यसमा हजुरले अब मुडमा आएर के लेख्नुभयो, त्यो लेख्नुको कारण के थियो? म के लेखेको थियो भन्दैन नानी, आवश्यक पनि छैन यहाँनिर, तर किन लेख्नुभएको भन्ने कुरो चाहिँ जान्नु चाहिँ आवश्यक छ, त्यही भएर सोधेको।
ए होइन, त्यही हजुरले अघि भन्नुभयो नि सेम कुरा हो। अब एउटा वुमन भइसकेपछि त्यो जे गर्दा पनि मान्छेहरूलाई प्रब्लम नै हुन्छ क्या, जे खाँदाखेरि पनि प्रब्लम, लाउँदाखेरि पनि प्रब्लम, खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर हिँड्ने टाइमदेखि लिएर सबै कुरा हाम्रो लागि एउटा तोकिएको हुन्छ नि त होइन। अब त्यो बाहेकको काम हामीले गऱ्यो भने चाहिँ we are not त्यो एकदम के भन्छ उहाँहरूले सोचेको जस्तो भएन नि त होइन। अनि त्यसले गर्दा हजुर गलत भयो भन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम प्रब्लमहरू हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेको गलत भयो भन्छ
अनि मलाई त्यति कुराले चाहिँ मैले त्यो लेख्न पुगेको हो।
के फ्यानले त्यस्तो भनेर त्यस्तो लेख्नुभएको हो कि छरछिमेकीले भनेर लेख्नुभएको के थियो?
होइन होइन, फ्यान्सहरूले त मलाई अहिलेसम्म त्यस्तो नराम्रो रेस्पोन्स त गर्नुभएको छैन, किन भन्दा अब I don't know, त्यो मेरै I am so lucky for that होइन।
उहाँहरूले चाहिँ जहिले पनि एकदम सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो राम्रो, अहिलेसम्म नराम्रो चाहिँ भन्नुभएको छैन। त्यही अब फर्स्ट टाइम भेट्ने मान्छेहरू कहिलेकाहीँ अब त्यस्तो मान्छेहरूसँग भेटिराखेको हुन्छ नि त, यो फिल्डमा अब धेरै मान्छेहरूसँग भेट्नुपर्छ नि, त्यही हो।
ल ठिक छ, त्यो कुरा धेरै नगरौँ। अनि हजुर यति राम्रो हुनुहुन्छ, कैलालीमा जन्मिनु भएको, सानो हुँदा कस्तो शिरसेवाको थियो? मलाई त एकदमै तपाईँ सोझो हुनुहुन्थ्यो जस्तो लाग्यो हौ नानी।
खै स्वभाव ठिकै, अब नर्मल त्यही हो, कस्तो त्यस्तो।
होइन, हुन्छ नि त, हुने बिरुवाको चिल्लो पात भने जस्तै न हिरोनी हिरोनी बन्ने बच्चादेखि ऐनामा हेरेर यस्तो यस्तो नाच्ने खालको स्वभाव थियो कि?
हजुर। थिए त्यस्तै थिए।
हो, मैले त्यही त कुरा बोल्न खोजेको कि नानी,
हजुर, अलिकति मेकअपहरू गर्नुपर्ने होइन, हेयर स्टाइलहरू गरेर हिँड्नुपर्ने, अनि त्यसपछि छोटो छोटो लुगाहरू लाउनु मन लाग्ने, I mean हुन्छ नि त्यो देखेर टिभीमा देखेर वा I want to be like her टाइपको हुन्थ्यो त्यस्तो।
नक्कली टाइपको
अभियसली हुन्छ नि त्यस्तो, होइन र?
त्यो हुने कुरा नै हो। त्यही भएर त हुने बिरुवाको चिल्लो पात पहिलेदेखि छटकट आउँछ भनेर हजुरलाई मैले सोधेको।
हजुर
अनि त्यसरी बच्चा बेलादेखि नै नक्कल चक्कल परेर छुट्टो लोलेर हिँड्दाखेरि म आमा बाले चाहिँ के मेरो छोरी भोलि पर्सि नराम्रो बाटोमा लाग्ने हो कि भनेन?
हजुर। अह, भन्नु भएन, किनभने मेरो फ्यामिली एकदम वेल एजुकेटेड हुनुहुन्छ, so they don't have any problem with me. मेरो गर्ने कामहरू केहीमा पनि प्रब्लम छैन उहाँहरूलाई।
यो अङ्ग्रेजी सुनेर पनि वेल एजुकेटेड भनेको मान्छे थाहा पाइसकेको छु मैले। त्यसै त्यति राम्रो फरक अङ्ग्रेजी आउँदैन नि त, बुझ्छु नि म।
होइन त्यस्तो।
अब नानी के छ भनेदेखि हाम्रो कार्यक्रममा एउटा खेल खेल्नुपर्ने हुन्छ।
खेल।
खेल यहाँ चाहिँ के के कुराहरू गर्छु नानीलाई।
हजुर
अब नानीले कुराहरू त अझै बाँकी नै छँदैछ। अब एउटा खेल खेलौँ है त, एकदम सजिलो छ।
हजुर। हस्।
यो गाउँको मान्छेहरूले मलाई एक दुईवटा कुरो यहाँनिर हाम्रो अस्मिता लामिछानेलाई भेट्यो भने एक दुईवटा कुरा सोधेको छ कि, त्यही भएर यहाँ कुरो सोध्नलाई लेखेको छु है।
हजुर।
फर्स्टमा चाहिँ नानीलाई एउटा प्रश्न रहेछ, यो प्रश्नको उत्तर दिनु पर्यो नानीले है। प्रश्न चाहिँ के छ भन्दा ऊ हरेक दिन दारी काट्छ तर उसको दारी भने लामोको लामै हुन्छ, के हो? गेस भनी पनि गर्न मिल्छ नि।
ल अप्सन दिनु न त, के हो यो, कस्तो टाइपको क्वेसन हो यो?
अप्सन त ऊ हरेक दिन, क्वेसन एकदम सरल हो यो क्वेसन, यसको एन्सर पनि सरलै हुन्छ।
हजुर हजुर।
ऊ हरेक दिन दारी काट्छ तर पनि उसको दारी लामोको लामै हुन्छ,
के हो त खै?
होइन?
हजुर होइन।
ऊ नाउ हो, दारी काट्ने मान्छे हो, त्यही भएर उसको
अलराइट, यस्तो खालको क्वेसन हो, म त के त्यस्तो सो फनी।
यसो खालको त क्वेसन हो नि। अब अर्को कुरो छ, अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब कैलालीको मान्छेलाई धेरै कुरा थाहा छ।
हजुर
अब यति राम्रो मान्छे हुनुहुन्छ, जिब्रो पनि पातलो छ भन्ने कुरो पनि थाहा छ।
हजुर।
कतिको जिब्रो चिप्लिन्छ हजुरको?
एकदम धेरै चिप्लिन्छ।
एकदम धेरै चिप्लिन्छ।
हजुर।
ल आज चिप्लाएर लगभग कैलालीको खोलातिर पुऱ्याउनु पर्ने हुन्छ यहाँनिर। म यहाँनिर हजुरको कैलालीको, म यहाँनिर हजुरलाई एउटा वर्ड भन्छु, यसलाई चाहिँ हजुरले नरोकिकन खरारा र पाँचचोटिसम्म भन्नुपर्ने हुन्छ।
कर्णाली। हजुर हजुर। पाँचचोटि। हजुर हस्।
ल के छ शब्द चाहिँ के छ भन्दाखेरि निदौरे नालाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
What? कति लामो के अरे?
निदौरे नालाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
निदौरे बगरको नाङ्गो नाङ्गो खोलामा
नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
निदौरो बगरको नाङ्गो खोलामा नाङ्गो खोलामा अनि नराम्री नानी नाङ्गै नै।
नराम्री नानी नाङ्गै नुहाई। नरोकिकन भन्नु पऱ्यो, निदौरे खोलाको यसो यसो के हुँदैन नि यस्तो खालको।
खै
फेरि एकचोटि भन्नुहुन्छ नि त, निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
सक्दैन।
निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
I'll try है त एकचोटि।
ओके,
ए भनेपछि चाहिँ के पुरस्कार सुरस्कार के?
पुरस्कार त अहिले राखेको छ नि, अहिले पुरस्कार निकालिहाल्छु नि मैले, बाँकी छ।
ओके, ए हस्, त्यसो एउटा कन्फिडेन्ट आउँछ नि त त्यो भइसकेपछि होइन, अनि त्यही भएर। निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
नराम्री नानी नाङ्गै नुहाई।
निदौरे बगरको नाङ्गो खोलामा नराम्री नानी नाङ्गै नुहाई।
हो होला, पाँचचोटिसम्म यसरी नरोकिकन भन्नु त आउँदो रहेछ।
निदौरे खोलाको सरी, निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
नङ्गै होइन नि त, नाङ्गै
निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई। निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई। निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
नुहाई हो।
निदौरे खोलाको नाङ्गो बगरमा नराम्री नानी नाङ्गै नुहाई।
मिल्यो मिल्यो, ठ्याक्कै मिल्यो। जिब्रो त साह्रै पातलो रहेछ हौ हजुरको।
मैले जितेँ।
त्यसै यति राम्री भएको त होइन, त्यो त तपाईँको कन्फिडेन्स बढाउन भनेको गिफ्ट कहाँ हुनु र।
खै गिफ्ट?
यहाँनिर अब अर्को छ। अब यहाँ चाहिँ अब तपाईँ हामी भनेको गाउँमा जन्मेको हो नि।
हजुर।
अब गाउँमा जन्मेको मान्छे बा हजुरबाहरूले उखान टुक्काहरू भनेको हुन्छ होइन।
हजुर हजुर।
अब उखान टुक्काले भन्न खोजेको कुरा के हो हजुरले भनिदिनु पर्छ यहाँनिर है त।
हस् हस्।
अब फर्स्टमा उखान टुक्काले यहाँनिर के सोधेको छ भने आफू त महादेव उत्तानो पर कसले देला बर, यो भनेको के हो?
मसँग केही पनि छैन होइन, तैपनि मसँग किन केही कुरा मागिरहेको छ हो कि होइन?
आफू त महादेव उत्तानो पर कसले देला बर,
मतलब यसको मतलब चाहिँ सम्झाउनु पर्ने।
मतलब यो बुझाउनु पर्यो, अर्थ बुझाउनु पर्यो।
ए मसँग केही पनि छैन, मसँग केही पनि नमाग भन्न खोजा हो कि खै?
ल है दर्शक, त्यस्तै के होला मलाई पनि आउँदैन, उहाँले भनेको कुरा ठिक हो जस्तो लाग्यो। अब बाँकी के हो कमेन्टमा दर्शकहरूले तल लेख्दा पनि हुन्छ यसको के भन्न खोजेको भनेर। अब अर्को पनि एउटा यस्तै उखान टुक्का छ, यो पनि हजुरले बताइदिनु पर्यो अर्थ के छ भनेदेखि आफ्नी छोरी नखरमौली तनेरीलाई दोष, के भनेको यो?
हजुर। आफ्नो बानी नराम्रो छ अनि अरूलाई दोष दिने, मैले तिमी चाहिँ यस्तो उस्तो भनेर होइन, त्यही हो, त्यो हो के हो?
अब के हो दर्शकले कमेन्टमा लेख्नु है दर्शक। अब उहाँले भनिसक्नु भयो त मलाई दबेको कुरा यही नै हो, यही नै हो।
सिद्धो? ए ओके,
तर साह्रै राम्रो खेल खेल्नु हुँदो रहेछ, जिब्रो पनि सारा पातलो, कति कुराको एन्सर पनि थाहा रहेछ।
thank you. हजुर।
त्यो एउटा दारीको त थाहा नभएको नि, अब दारी आउँदैन, दारीको कुरा कसरी थाहा हुँदैन, त्यही भएर पनि हुनसक्छ। मैले सुनेको तपाईँ त गीत पनि गाउनुहुन्छ अरे हो त?
होइन, कसले भन्यो हजुरलाई जे पाए त्यही आउँदैन।
एउटा कुरो चाहिँ के सत्य हो भनेदेखि प्रत्येक व्यक्तिले गीत नगाएको व्यक्ति चाहिँ कोही पनि हुँदैन, चाहे त्यो टोइलेटमा बस्दाखेरि होस्
ए ओके, गीत गाउँछु भनेर नभन्नु ल, मलाई गीत गाउनु चाहिँ आउँदैन। I have really bad voice.
होइन, जस्तो भए पनि दर्शकले यति राम्रो एक्टिङ गर्ने, यति राम्रो भिजुअलमा आउने मान्छेले गीत गाउँदा कस्तो सुनिन्छ होला भनेर सुन्ने रहर हुन्छ नि त। त्यही भएर एउटा सानो हजुरलाई मन परेको, अहिलेसम्म जिन्दगीमा सुनेर मन परेको जस्तो आउँछ त्यस्तै गाएर सुनाइदिनु पऱ्यो हाम्रो दर्शकलाई।
ल कस्तो गाह्रो भयो त।
ल ठिक छ, उसो भए हजुरलाई गीत गाउन आउँदैन भने अब हजुर कलाकार होइन, कलाकार भएपछि एउटा अभिनय गरेर देखाउनु पर्ने हुन्छ,
अभिनय त गर्दिनँ म।
अभिनय यहाँनिर गरेर देखाउनु पर्ने हुन्छ। कलाकारले भनेको जस्तो पनि अभिनय गर्नुपर्ने हुन्छ। त्यही भएर मैले तपाईँलाई एउटा अभिनय गर्न लगायो, टपिक्समा गर्नुहुन्छ होइन, एउटा टपिक दिन्छु म हजुरलाई,
ल कस्तो?
एकदम खतरा। कलाकारले भनेको परेपछि जस्तो पनि अभिनय गर्नुपर्छ।
हजुर
त्यही भएर यहाँनिर हाम्रो देशमा भइआएको कुरा नै गर्न लाउँछु म तपाईँलाई। तपाईँ पनि कैलालीको मान्छे, यो कैलालीतिर यो बझाङ बाजुरातिर यो कुराहरू धेरै हुन्छ नि त, त्यही भएर मैले हजुरलाई यो अभिनय गर्न लाउँदैछु है। यो हुन्छ नि हाम्रो देशमा चलिरहेछ छौपडी प्रथा के के भन्छ नि यस्तोमै।
हजुर
अब यहाँनिर कन्डिसन के छ भन्दाखेरि तपाईँ पहिलोचोटि मिस हुनुभएको छ, दर्शकले बुझिसक्नु भएको छ मिस भनेको के भनेर, मैले बुझाइरहनु पर्दैन। तपाईँको घरमा केटी मान्छेहरू कोही पनि हुनुहुन्न, आमा हुनुहुन्थ्यो, आमा पनि माथि गइहाल्यो, बहिनी थियो, बहिनी पनि माथि गइहाल्यो, बाउ मात्रै हुनुहुन्छ।
हजुर।
यही कुरा एउटा घरको एउटा मात्रै केटी छ जसले पहिलोचोटि भएको छ, त्यो कुरा बाउलाई कसरी भन्छ? अभिनय गरेर देखाउनु पर्यो एकछिनलाई। तपाईँको बाउ उहाँ ल यो अभिनय गरेर मलाई देखाउनु। कलाकार त्यसै हुनु पाउँछ? कलाकारले जस्तो पनि त्यस्तै अभिनय गर्नुपर्छ यहाँनिर
अब जस्तो भने त्यस्तै भन्नु बित्तिकै त्यसरी गर्न त मिल्दैन नि त, गाह्रो पर्छ त।
होइन। अब यो कुरालाई तपाईँले भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
एक्टरहरूलाई टाइम लाग्छ नि त आफूलाई प्रिपेयर गर्नलाई होइन, अनि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल फ्याट्टै अभिनय गर्नु। अब यही कुरालाई
अब बरु म गीत चाहिँ गाइदिन सक्छु, अभिनय चाहिँ गर्दैन प्लिज।
होइन, यही कुरालाई अभिनय गरेर भन्नु पर्यो भने आफ्नो अब तपाईँ भोलि पर्सि कस्तो कस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, हिरोनी बन्यो भने त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, त्यसमाथि हजुर त क्यारेक्टर आर्टिस्ट हो नि, त्यही भएर गर्नुपर्छ कि।
हजुर, I can, हजुर हजुर, होइन I can understand हजुरले भन्न खोजेको कुरा, तर फर मी होइन, मलाई चाहिँ एक्टिङ गर्नलाई चाहिँ I need time क्या।
ओके ओके, यस्तो खालको अङ्ग्रेजी पनि आउँछ है दर्शक। ल ठिक छ, उसमा गीत गाएर सुनाइदिनु। अब अभिनय गर्न गाह्रो हुने भए गीत पनि गाउनै पर्यो, एउटा त हुनै पर्छ यहाँनिर। कार्यक्रमको नियम हो, गाउनु पर्यो नि गाइदिनै पर्यो, अभिनय भए पनि गाइदिनु पर्यो। ल गाइदिनु हजुरले,
ल म आफ्नै गीत गाउँछु त।
भनेको आफैले मोल्डिङ गर्नुभएको गीत गाउने। ल ल गाइदिनु त।
I'm so sorry है, मेरो यस्तो नराम्रो छ, तर पनि हजुरले भनिहाल्नुभयो, सो I try.
होइन दर्शकले पनि थाहा पाउनु न कतिसम्म नराम्रो छ भनेर।
ओके. मेरो सुखमा मेरो दुःखमा तिमी साथ दिन्छौ भने मेरो हाँसोमा मेरो आँसुमा सहभागी बन्छौ भने म त जुनी जुनी तिमीलाई साथ दिनेछु, म त जुनी जुनी तिमीलाई साथ दिनेछु। Thank you.
बाफ्रे बाफ्रे, कति राम्रो गीत गाउनु हुँदो रहेछ। दर्शकबिन, हाम्रो यो समाजमा भन्ने चलन छ नि, नहुने मान्छे चम्किन्छ, हुने मान्छे गम्किन्छ भनेपछि यति राम्रो स्वर भएको मान्छे स्वर राम्रो छैन भनिदिनु भयो। कस्तो खालको है।
होइन नि,
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ।
हजुर।
अब आगामी दिनमा हजुर केही गर्दै हुनुहुन्छ, तपाईँको दर्शक श्रोतालाई, तपाईँको जति पनि हजुरलाई माया गर्ने फ्यानहरूलाई के भन्नु छ भनेदेखि हृदय खोलेर भनिदिनु त।
के भनौँ, thank you so much होइन, thank you so much, thanks for watching this video फर्स्टमा चाहिँ, अनि फलो गरिदिनुहोस् होइन, अनि के भन्छ आर्टलाई कदर गरिदिनुहोस्, आर्टिस्टलाई कदर गरिदिनुहोस्, अनि त्यही हो। अरू
ल है दर्शक बिन, उहाँले भनिसकिहाल्नु भएको छ, आर्टलाई कदर गरिदिनुहोस्, आर्टिस्टलाई माया गरिदिनुहोस्। म पनि हजुरलाई के भन्न चाहन्छु भने फेवा टाइम्सलाई माया गरिरहनु भएको छ, यो सेते मामालाई पनि माया गरिरहनु भएको छ। हजुरको माया नघटोस्, आज हुन्छ भने बढेको बढे होस्। साथै हाम्रो अस्मिता लामिछानेजीलाई पनि हजुरले माया गरिदिनु पर्यो। हजुरहरूले उहाँको भिडियोहरू खोजी खोजी हेरिदिनु पर्यो, उहाँले गर्नुभएको काम कस्तो लाग्छ कमेन्ट गरिदिनु पर्यो। अस्मिताजी यो भएन, यो भयो, यो अझ राम्रो गर्नु भनेर हजुरले जति भन्नुहुन्छ उहाँले अझ राम्रो राम्रो कामहरू गर्दै जानुहुन्छ, अझ राम्रो राम्रो फिल्महरू खेल्दै जानुहुन्छ। हजुरको माया जति हुन्छ उहाँको काम पनि त्यति धेरै माथि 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 हुँदै जान्छ। त्यही भएर दर्शकहरूलाई मनदेखि नै आग्रह गर्न चाहन्छु कि हाम्रो अस्मिता लामिछानेजीलाई अत्याधिक माया गरिदिनुहोस्, फेवा टाइम्स हेरिदिनुहोस्, फेवा टाइम्समा यो सेते मामा आउँछ, यो सेते मामालाई नि माया गरिदिनुहोस्। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ होइन। हस् त, नमस्ते।
नमस्ते।
www.fewatimes.com।